बिमाको कुरा अगाडि बढाइरहेका छौँ। खेलाडीहरू अघि एउटा हाम्रो लुम्बिनी प्रदेशका मन्त्रीज्यूले हस्पिटलमा बिमारी भइरहेछ 2-3 वर्षदेखि भन्ने कुरा आइरहेछ खेल्दा खेल्दै। अहिलेसम्म खेलकुद मन्त्रालय र खेलकुद परिषदले हामीलाई जानकारी पनि दिएको छैन। हामीसँग त्यस्तो पैसाको व्यवस्था पनि छ खेलकुद परिषदमा, केही सहयोग गर्ने पैसाको व्यवस्था पनि छ, छैन भने चन्दा उठाएर पनि दिन सकिन्थ्यो त्यस्तो खेलाडीहरूलाई। त्यो पनि हामी केही गर्न सकिराखेको छैनौँ, किन इन्फर्मेसन एउटा कमी कमजोरीहरू देखिरहेछौँ हामीले। ऐनको विषयमा, नीतिको विषयमा र अब खेलकुद कसरी जाने विषयमा पनि व्यापक छलफल अगाडि बढाएको हो, सोचेभन्दा बढी, तर कुन ठाउँमा अट्कने अहिलेसम्म पत्तो लागेको छैन। हामीसँग 8 वर्षदेखि 10-10 वर्षसम्म, 15-15 वर्षसम्म सङ्घहरूको चुनाव भएको छैन, सङ्घहरू पारदर्शिता छैन, यो आफ्नै पाटो छ। त्यसलाई पनि एक किसिमको एकातिर, त्यसै कारणले अब संहितामा कसरी लिएर जाने भन्ने कुराहरू सोच्नु पर्ने र नेपाल सरकारले खेलकुदमा लगानी गर्नुभन्दा पनि एउटा सोचे अनुसारको खेलकुदमा लगानी गर्न सकेको छैन भन्ने सत्य कुरो हो। म त तपाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। नेपाली खेलाडीले आफ्नो पैसाबाट खेलेर देशको इज्जत बढाइदिएको छ उद्योग धन्दा व्यापारीहरूले। तपाईँहरू भन्नु एनपिएल अहिले नेपालमा 15 गते सामान्य राष्ट्रपतिबाट उद्घाटन हुँदैछ, त्यहाँ त करोडौँ करोड लगानी भएको छ त। कबड्डीको तपाईँको अहिले लिग हुँदैछ केही महिनापछि, भलिबलको लिग भइसक्यो प्राइभेट स्तरले गरेको हैन, त्यो त लगानीकर्ता नै हो। र यो समयमा एउटा हाम्रो बागमतीको मुख्य मन्त्रीज्यूले एउटा कुरा गर्नुभयो, हामीले तपाईँहरू आइसकेपछि खेलको क्षेत्रमा नेपाल सरकारले लगानी धेरै लगानी नगरे तापनि धेरै फड्को मारेको छ जस्तो मलाई फिलिङ भएको। हामीसँग धेरै कर्मचारीको अभाव छ, त्यो कोचको अभाव छ, तर आफ्नै पैसामा ट्रेनिङ राखेर पनि अहिले खेलकुदको महत्त्व बुझ्ने व्यक्तिहरू व्यापक रूपमा अगाडि बढाएको छ। अहिले खेलकुदमा हामीले 4 महिनामा हेर्दाखेरि धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार विजय प्राप्त गरेको उदाहरणहरू तपाईँहरूको कार्यकालमा, फेरि हाम्रै कार्यकालमा भन्नुपर्छ है। त्यस कारणले आत्नु पर्ने कुरै छैन साथीहरू, त्यसमा हिम्मत हार्नु कुरो छैन। हामी तपाईँहरूलाई अब देख्ने गरी 3-4वटा कुरा तपाईँहरूलाई आउँदैछ। एउटा ओएम सर्वे, ओएम सर्वे हाम्रो टेबलमा आइसकेको छ, अलिकति छलफल हुन बाँकी छ। ओएम सर्वे अर्थ मन्त्रालय र कानुन मन्त्रालयबाट आइसकेपछि तपाईँहरूलाई दरबन्दीको व्यवस्था प्रदेशहरूमा पैसा सहित जाने सम्भावना ज्यादा छ।